फ्लोरा एक्सको योचोटिको यो एक्जिबिसन, फ्लावर एक्जिबिसन एकदम दामी छ होइन। भेराइटी अफ फ्लावरहरू हामीले देखिरहेको छौँ। अनि हामीले चाहिँ यो पसल गमला घर भन्ने पसलबाट किनेको हो होइन। जस फ्लावरहरू अब मान्छेहरूलाई थाहा पनि भयो नि त, यति यो जस्तै यति धेरै नर्सरीहरू छ भनेर काठमाडौँमा जस योचोटि चाहिँ थाहा भयो कि, नत्र अहिले गाह्रो हुन्थ्यो नि त होइन। यो एक्जिबिसनले गर्दाखेरि मान्छेलाई अब एक्जिबिसन सकिसकेपछि पनि यदि फ्लावर चाहियो भने चाहिँ उनीहरू चाहिँ अब सबैले यो भिजिटिङ कार्डहरू मार्फत होइन आफ्नो इच्छा अनुसारले जुन पसलमा गएर जस्तो खालको प्रडक्ट पनि किन्न जस पाउने के। मलाई चाहिँ त्यो एउटा रेड अप भन्ने थियो क्या, त्यो रेड अप प्लान्ट भन्ने थियो, त्यो चाहिँ सबसे मन पऱ्यो।
किन?
त्यो एकदम एट्र्याक्टिभ थियो क्या, जसलाई घरमा अगाडि आउटर प्लान्ट हो होइन, घरमा राख्दाखेरि जस्तो बवाल देखिने क्या। त्यो चाहिँ हाम्रो कति प्लान्टको विथ प्लेट त्यो पटको चाहिँ 1500 इन्क्लुड त्यसमै थियो क्या। पहिला चाहिँ थिएन, फर्स्ट टाइम हो यहाँ। फर्स्ट टाइम आउनु एकदम दामी भयो जस योचोटि। अलिकति अझ अरू ठाउँहरू जस्तै डिफ्रेन्ट फरेन कन्ट्रीहरूबाट पनि फ्लावरहरू ल्याएपछि अझ मान्छेहरू जस किन्थ्यो होला होइन। जस नेपालमा पनि यति रहेछ, खुसी छ, खुसी लाग्यो जस। Thank you.
चाहिँ खास यो हाम्रो कार्य समितिको सदस्य पनि हो। हामी चाहिँ प्रत्येक वर्ष यसरी मेला लगाउँछौँ। वर्षको दुईपल्ट हामीले कार्यक्रम राखेका हुन्छौँ। यसपालि चाहिँ हामीले यस कार्यक्रममा चाहिँ धेरै व्यवसायीहरूलाई चाहिँ एकदम त्यो हौसला बढोस् भन्ने किसिमले चाहिँ हामीहरूले यसपालि धेरै स्टलहरू पनि भरेका छौँ होइन। अब यसमै हामी खुसी छौँ भनौँ न।
यो फ्लोरा एक्स्पोमा यस वर्ष चाहिँ कतिले अवलोकन गरेको छ अहिलेसम्म चाहिँ?
त्यो तथ्याङ्क त एक्ज्याक्ट हामीले खास बेलुका मात्रै थाहा पाउँछौँ होइन। अब हामीले अहिले ठ्याक्कै यति भन्नु चाहिँ अलिक सक्दैनौँ।
हिजो अस्तिको दिनसम्म?
यतै एक लाख चान्चुनले हेरिसक्यो भन्ने कुरो भएको छ। अब आज चाहिँ हाम्रो तथ्याङ्क लास्टमा बेलुका थाहा हुन्छ, अनि मात्रै हजुरलाई भन्न सकिन्छ होला। हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो होइन, जुन मैले अहिले भन्ने मौका पाएको छु। जस्तो हाम्रो चाहिँ यहाँ आउनु चाहिँ विभिन्न ठाउँबाट खास फुलहरू आउँछ। विशेष गरी सबभन्दा बढी चाहिँ इन्डियाबाट आउँछ। अनि सिटहरूको हिसाबमा चाहिँ नेदरल्यान्डको, अमेरिकाको, फ्रान्सबाट चाहिँ हाम्रो सिटहरू आउँछ, सिजनल फ्लोरा आउँछ। अनि यो होल्यान्डबाट चाहिँ ठुल्ठुला प्लान्टहरू, इन्डोर प्लान्टहरू आइरहेको छ। अनि त्यसपछि आएर विशेष गरी चाहिँ हाम्रो यहाँ किसानहरूले उत्पादन गरेका फुलहरू पनि बढी मात्रामा छ। जो सिट राखेर उत्पादन गरेका फुलहरू बढी मात्रामा आइरहेको छ। एकदम राम्रो माहौल छ भन्नुभएको छ होइन। हामीहरूले पनि कति बेला सोध्छौँ नि त तपाईँलाई पहिलाको अनुपातमा अहिले चाहिँ यसपालि मेलामा कस्तो भएको भनेर हामीले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पहिला पहिलाभन्दा भेराइटीहरू पनि धेरै भेटाएको छ होइन। कस्तो राम्रो राम्रो बोट बिरुवा आएको रहेछ। हामी चाहिँ एउटै छानामुनि सबै बोट बिरुवाहरू चाहिँ किन्न पाउँदा चाहिँ एकदम खुसी छौँ भन्नेको चाहिँ उहाँहरूकोबाट चाहिँ हामीलाई जानकारी आएको छ। यहाँ खास बन्साई भेराइटीको चाहिँ सबभन्दा बढी महँगो प्लान्ट पर्छ, तर अहिले बन्साई त्यति धेरै मात्रामा यहाँ चलेको छैन। अहिले चाहिँ पिस लिली आएको छ, नेदरल्यान्डबाट पिस लिली आएको छ, जुन चाहिँ हामीलाई यहाँ 8-10 हजारदेखि 15 हजारसम्म पर्ने बिरुवा छ, पिस लिली छ।
यो 27औँ फ्लोराको मुख्य उद्देश्य चाहिँ हाम्रो व्यवसायको लागि चाहिँ प्रमोसन गर्ने हिसाबले हामीले यो मेला आयोजना गरेका हौँ। र अहिले तपाईँको 27औँ फ्लोरा एक्सपो जुन हामीले सम्पन्न आज हुँदैछ, यो हिसाबले तपाईँको जुन पहिलोको तुलनामा जुन व्यवसाय गरिरहेको थियो अहिलेको चाहिँ एउटा तपाईँको चाहिँ हाँग्नलाई भनौँ न उछिन चाहिँ सबल भएको छ। यो पहिलो 26औँ फ्लोरामा हामीले मेला गरिरहँदा हाम्रो योभन्दा अहिले पहिलाको चाहिँ क्वालिटी बिरुवाहरू नहुने र हामीले तपाईँको 26औँ फ्लोरा एक्सपो गरिसकेपछि चाहिँ अब होल्यान्डबाट चाहिँ हामीले मान्छे झिकाएर त्यहाँको तपाईँको होल्यान्डबाट बिरुवा ट्रेनिङ गर्ने मान्छे बोलाएर हामीले झन्डै 10-12 दिन ट्रेनिङ गरिसकेपछि चाहिँ अहिले तपाईँको इलाममा गराएको थियो हामीले। इलामबाट तपाईँको चाहिँ बिरुवाहरू एजिलिया, डबल एजिलियाहरू, केमिलियाहरू, प्लानहरू एकदम भने जस्तो तपाईँको चाहिँ यो बिरुवा देख्नुभयो भने हजुरको भित्र हेर्न सक्नुहुन्छ। कस्टमर नै तपाईँको फुल प्रेमीहरू नै झुक्किनुहुन्छ उहाँहरू, किनभने नेपालमै उत्पादन भएको बिरुवाहरू चाहिँ हो रहेछ। यसपालि 27औँ फ्लोरमा चाहिँ आएर हामीले चाहिँ प्लान चाहिँ नेपालमै उत्पादन भएको सामान चाहिँ पहिलोको तुलनामा फरक रहेछ भन्ने कुरो चाहिँ बनाएको छ हामीले। अहिलेसम्म हाम्रो यो 4 दिने मेला जुन 5 गतेबाट चैतको 5 गतेबाट आज 8 गतेसम्म चाहिँ हामीले डाटा निकालिसकेका छौँ र हामीले 60,000भन्दा बढीले चाहिँ अवलोकन गरे र तपाईँको 1 करोड 60 लाखभन्दा 1 करोड 60 20 लाखभन्दा बढी कारोबार भएको छ यहाँ अहिले। एकदम नै हाम्रो फुलप्रेमीहरू त यति खुसी हुनुभएको छ कि अब अहिले चाहिँ मेलाको व्यवस्थित गर्नुभएको छ रहेछ तपाईँहरूले पहिलोको तुलनामा। जस्तै हामीले तपाईँको अहिले पहिलो तुलनामा जस्तै अब अहिले केही भइहाल्यो भने तपाईँको चाहिँ प्लान किनिक ल्याएका छौँ हामीले होइन। अब हाम्रो तपाईँको चाहिँ अब फुलप्रेमीहरू केही भइहाल्यो भने तपाईँको चाहिँ अब गाह्रो अवस्था भयो भने उहाँलाई रेस्ट गर्ने ठाउँ हामीले बनाएको छौँ। ब्लड प्रेसर हाई भयो भने रोकेर उहाँको प्रेसरहरू हेर्ने, त्यस कस्टमरलाई हामीले तपाईँको चाहिँ चासो लिएर भोलिको दिनमा उहाँलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले हामीले यो 27औँ फ्लोरा राखेका हौँ र अहिले सम्पन्न भइरहेछ। तपाईँको चाहिँ पहिलाको तुलनामा अहिले जुन व्यवसायहरू पनि एकदम नै खुसी भएको छ र अहिले तपाईँको कस्टमरहरू पनि आएर जुन फुलप्रेमीहरू आएर तपाईँको चाहिँ खाली हात चाहिँ कुनै पनि छैन, तपाईँको बाइकमा होस् कि गाडीमा होस् हातमा झुन्डाएर फुल चाहिँ लैरहेको अवस्था छ। अहिले तपाईँको धेरै तपाईँको सिजनल भन्दा पनि तपाईँको यो पेरेनियम बिरुवाहरू भइरहेछ, किन 12 महिना 12 काल फुल्ने होइन, सुनखरी भयो तपाईँ अर्किडहरू भयो, तपाईँको एजिलियाहरू भयो होइन, अनि सामान्य चाहिँ सिजनल फुल भइहाल्यो र धेरैभन्दा धेरै प्लान्ट चाहिँ तपाईँको प्लान्टहरू बिक्री भइरहेको छ। तपाईँको चाहिँ पिस लिली भयो, एन्थेरियमहरू भयो होइन, यो चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू एकदम तपाईँको हातमा झुन्डाएर लैरहेको अवस्था छ। यो नेपालमा यो इन्डोर प्लान्टहरू चाहिँ पछिल्लो समयमा चाहिँ हामीले तपाईँको एउटा हामीले 49 सालदेखि यो तपाईँको चाहिँ यो पुष्प हाम्रो फ्लोरिकल्चरलाई हामीले जुन स्थापना गऱ्यौँ र 52 सालदेखि यही भृकुटी मण्डपमा चाहिँ हामीले मेला गर्दै आइरहेको थियौँ र अहिले त्यसको बावजुद अहिले हामीलाई तपाईँको चाहिँ पोजिटिभ थिङ्किङ आएको छ। यो तपाईँको चाहिँ अहिले हामीले सफल हुन पुगेको छ, किनभनेदेखि अहिले तपाईँको पहिलाको तुलनामा हजुरको अहिले बिरुवाहरू किन्नुपर्छ, घर बनाउँदा पनि तपाईँको चाहिँ हाम्रो नेपाल सरकारले पनि तपाईँको नगरपालिकाले पास नगर्ने यो दुई चारवटा बिरुवा रोप्नुपर्छ भन्ने एउटा हामीले सरकार निकायसँग नै हामीले सहकार्य गरेर अगाडि बढ्यौँ र साँच्चीकै सरकार निकायले पनि हामीलाई बुझेर प्रत्येक घरमा प्लान नभएको कुनै पनि छैन। रेस्टुरेन्ट भयो, क्याफे भयो होइन, पार्टी प्यालेस भयो, त्यो सबै ठाउँमा फुल रोपेको कारणले अहिले तपाईँको सबैजनाले प्लान यो बिरुवाहरू चाहिँ बढ्ने, नर्सरी चाहिँ प्रमोसन गर्ने चाहिँ भइरहेको अवस्था छ। अब अहिले यो 27औँ फ्लोरमा चाहिँ तपाईँको अब ठ्याक्कै भन्नुपर्दा चाहिँ अब दुइटै मिक्समा छ, तर अहिले हामीले आफैले नेपालमा उत्पादन भएको बिरुवाहरू चाहिँ धेरै बिक्री भइरहेको छ, किनभने एजिलिया, डबल एजिलिया भयो, सिङ्गल एजिलिया भयो होइन, अनि तपाईँको चाहिँ प्लानहरू भयो र बाहिरबाट आएको पनि छन्। तर हामीले यो बिरुवालाई अब कसरी बनाउनुपर्छ होइन, टिस्यु कल्चरबाट तपाईँको नेपाल सरकारसँग हामीले समन्वय गरेर सहकार्य गरेर अबको दिनमा चाहिँ हामीले पनि यस्ता प्लानहरू चाहिँ टिस्यु कल्चरबाट चाहिँ उत्पादन गर्नुपर्छ। हामीले ज्यादाभन्दा ज्यादा धेरै त थोरै कटिङ मात्रै गरेर भएन र यो गर्नको लागि हामीसँग बजेट नभएको कारणले नेपाल सरकारसँग चाहिँ हामी सहकार्य गरेर भोलिको दिनमा उहाँसँग सहकार्य बसेर हामी टिस्यु कल्चरबाट चाहिँ प्लानहरू उत्पादन गर्छौँ र त्यो प्लानलाई चाहिँ हामी आफै जति तपाईँको अहिले हामीले आयात गरेको अवस्था छ, हामी आयात होइन, हामी नेपालमै बसेर नेपालमै उत्पादन गरेर आत्मनिर्भर बन्नुपर्छ र हामीले निर्यात गर्नुपर्छ भन्ने चाहिँ एउटा सोचको साथ चाहिँ हामीले यो हाम्रो एसोसिएसन चाहिँ अगाडि बढिरहेको छौँ। पहिलाको तुलनामा त अब अहिले खासै छैन र अब अहिले हाम्रो नयाँ सरकार आउँदै हुनुहुन्छ होइन, उहाँले यो व्यवसायलाई चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि हामीले यति 52,000भन्दा बढी तपाईँको चाहिँ हामीले रोजगार दिइरहेको अवस्था छ। त्यो तपाईँको चाहिँ नेपाल सरकारले पनि बुझेको खण्डमा चाहिँ हामीले यो आफ्नै देशमा केही गर्नुपर्छ र कृषिलाई पनि केही माध्यम दिनुपर्छ भन्ने उहाँले बुझ्नुभयो भनेदेखि हामी केही न केही हुन्छ हाम्रो यो व्यवसायमा।
फ्लोरा एक्सपो मलाई राम्रै लाग्यो। लगभग यहाँ 84 वटा जति स्टल रहेछ, राम्रै छ। तर मैले योभन्दा अझै बढीको एक्सपेक्ट गरेको थिएँ कि तपाईँको, किनभने नर्मल्ली यो जति छ 60% जति फुल त हामीले नर्मल नर्सरी नै पाइहाल्छौँ होइन। तर लगभग 20% जति चाहिँ मैले पनि नदेखेको फुलहरू रहेछ, 20% जति होइन। मैले एक्सपेक्ट के गरेको थिएँ भनेपछि बाहिरबाट पनि भनौँ न, इन्डियाबाट, चाइनाबाट नजिक छ नि त, त्यहाँबाट पनि आएर पनि उहाँहरूले पनि स्टल राख्नुहुन्छ भन्ने एक्सपेक्ट गरेको थिएँ। तर अर्कोचोटिको लागि त्यो एउटा सजेसन भयो। तर यहाँ जति छ धेरै नै राम्रो नै छ होइन। तर अर्कोचोटिको लागि सजेसन के भनेपछि बाहिरबाट जस्तै भनौँ न, इन्डिया चाइनाको त हाम्रो त यो क्लाइमेटहरू पनि मिल्छ नि त, उताबाट पनि 4-5 वटा स्टलहरू राख्न पायो भने हामीलाई पनि केही युनिकनेस हुन्थ्यो कि। त्यो चाहिँ मेरो सजेसन हो। तर एजिटी चाहिँ राम्रो नै छ यहाँ। मलाई एकदम मन परेको बिरुवा चाहिँ तपाईँको नाम चाहिँ ठ्याक्कै थाहा भएन होइन, तर चाहिँ मैले यसो हेर्दाखेरि इन्डोर प्लान्ट चाहिँ काठमाडौँको लागि चाहिँ एकदम ठिक हुँदो रहेछ कि, किनभने मान्छेले अब सबैकोमा त घामसाम आउने हुँदैन नि त, तपाईँको घाम त्यो हुँदैन, त्यही भएर इन्डोर प्लान्टको भेराइटीहरू चाहिँ धेरै नै रहेछ कि यहाँ इन्डोर प्लान्टहरूको। मैले चाहिँ लगभग तपाईँको 8वटा जति किनेँ, मेरो चाहिँ लगभग हेरेर मैले चाहिँ लगभग 40,000को जति चाहिँ किनेँ मैले इन्डोर। मैले चाहिँ पुरै इन्डोर प्लान्ट नै किनेँ होइन। तर त्यो साइज मात्रै हेरेर हुँदैन रहेछ क्या तपाईँको, साइज मात्रै भएन, कुनै ठुलो साइज छ भने पनि प्राइस लो हुँदो रहेछ। त्यस्तो कुरा त हामीलाई थाहा थिएन नि त। प्लान्ट ठुलो प्राइस सानो, तर कसैको चाहिँ के छ भनेपछि प्लान्ट सानो हामीले सोध्छौँ नि त, प्लान्ट सानो छ प्राइस पनि सस्तो भनेर सोध्छौँ नि त, प्लान्ट सानो तर प्राइस ठुलो के, त्यस्तो पनि भेराइटी रहेछ कि। हामीलाई यति झलक्क हेरेर चाहिँ थाहा हुन्न कि, अलिक डिटेलमै बुझ्नुपर्ने रहेछ। यहाँ आउनुभन्दा अगाडि हामीले पनि हल्का चाहिँ स्टडी चाहिँ गर्नुपर्ने रहेछ कि, हामीले पनि हल्का स्टडी चाहिँ गर्नुपर्ने रहेछ हामीले पनि।
फ्लोरिकल्चर नेपाल एसोसिएसनको अध्यक्ष। हाम्रो उद्देश्य भनेको पुष्प प्रवर्धन गर्ने र समष्टिगत रूपमा हाम्रो व्यवसायहरूको समस्या के छ त्यो नीतिगत रूपमा पहल गर्नलाई सरकारलाई हामीले सुझाव दिने। यसमा नयाँ तपाईँको हामीले प्लान्ट क्लिनिक भन्ने राखेका छौँ, रैथाने बिरुवाहरू राखेका छौँ र विभिन्न हाम्रो अरू संस्थाहरूसँग सहकार्य गरेको छौँ। लगभग हाम्रो आकलन अनुसार करिब 60,000को हाराहारीमा गर्नुभएको छ। थोरै अलिकति यसमा हाम्रो कमी हो कि भन्ने हिजो पानीले गर्दाखेरि, तर आज एकदमै उत्साहित, अन्तिम दिनमा एकदमै उत्साहित रूपमा छ। लगभग त्यस्तै झन्डै 50-60 हजारको हाराहारीमा पुगेको छ। हजुर, कारोबार लगभग कारोबार त हामीले सोचे भन्दा पनि बढी भएको छ। अब ठ्याक्कै त अहिले निस्किन्छ, डेटा निस्किएको छैन, तर यो अनुमान गर्दाखेरि चाहिँ 1.25 करोड भन्दा 1.25 करोड, 1 करोड 25 लाख भन्दा माथि नै भएको छ भन्ने अनुमान छ। राम्रो छ उहाँहरूको, तपाईँहरूले पनि प्रत्यक्ष लिनुभयो होला, उहाँहरू खुसी हुनुहुन्छ र हाम्रो व्यवसायहरू पनि खुसी छौँ। अब यही भनेर भन्न सकिन्न होइन। अब यो सिजनमा फुल्ने बिरुवाहरूको सबैको अब यहाँ क्वालिटी हेर्नुभयो, विभिन्न खालको नयाँ भेराइटीहरू पनि छ, सबैको फ्यासन जस्तै तपाईँको सबैकै राम्रो छ। त्यो एकमुष्ट कसैको राम्रो कसैको नराम्रो भन्ने नै छैन, सबैको राम्रै छ। अब यस्तो छ, त्यसमा चाहिँ तपाईँको हाम्रो यहाँ उत्पादन भएकोहरू पनि राम्रो छ, राम्रो क्वालिटीको सबै राम्रै भएको छ, यहाँको पनि बाहिरबाट आएको पनि होइन, तर बाहिरबाट भन्दा यहाँ हाम्रो उत्पादन भएको धेरै छ, त्यस कारण हाम्रो उत्पादनलाई नै बढीले रुचाउनु भएको छ। सरकारको निकायबाट हामीलाई केही आर्थिक सहयोग पनि जुटेको छ। यसपालि हामी धेरै हर्षित भएका छौँ पहिला पोहोर परारभन्दा, र चाहिँ अब उहाँहरूको हामीलाई सहयोगको भावना र नीतिगत रूपमा पनि हामीलाई धेरै सहयोग गर्छु भन्ने हाम्रो उहाँको प्रतिबद्धता पनि आएको छ होइन। त्यसैले हामी खुसी छौँ र अब थप हामीले चाहिँ नीति यसलाई सुधार गर्नुपर्ने हामीले चाहिँ के अरे उहाँहरूलाई आग्रह गरेका छौँ। उहाँहरू सकारात्मक पनि हुनुहुन्छ र आगामी दिनमा आगामी वर्षमा कार्यक्रमहरू राखेर थप कार्यक्रमहरू राखिदिन्छु भन्ने आश्वासन पनि आएको छ। अब सकारात्मक पक्ष भन्दाखेरि चाहिँ तपाईँको हाम्रो जुन प्रवर्धन गर्ने हाम्रो जुन उद्देश्य थियो त्यो हामी सफल भएका पाएका छौँ। यति साह्रो हामीले चाहिँ अवलोकनकर्ताहरू आएर हामीलाई हौसला बढाइदिनुहुन्छ जस्तो लागेको थिएन, तर हामीले सोचेभन्दा नि बढी आउनुभयो। त्यस कारण हाम्रो एक हिसाबले हाम्रो उद्देश्य पूर्ति भएको छ। र अर्को उद्देश्य भनेको हाम्रो समस्या, हाम्रो व्यवसायहरूले भोगेका समस्याहरूलाई नीतिगत रूपमा यसलाई चाहिँ सुल्झाउनुपर्छ भन्ने हामीले सुझाव दिन्छौँ सरकारलाई, र त्यो पनि हाम्रो सकारात्मक रूपमा लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। चुनौतीहरू त त्यही हो, चुनौतीहरू अब तपाईँको यसमा चाहिने सामग्रीहरूमा आपूर्ति गर्नलाई अलिकति कठिनाइ भइरहेको छ। त्यो नीतिगत रूपमै हामीले सरकारलाई सुझाव दिँदैछौँ र आगामी दिनमा सरकारले हाम्रो समस्याहरू उहाँहरूले सुनिदिएर त्यसको लागि चाहिँ त्यसको मिल्ने खालको सहयोग हुने खालको नीतिहरू ल्याउनुहुन्छ भन्ने हामी चाहिँ विश्वास छ। नभई नहुने, नगरी नहुने सरकारप्रति हामीले नीतिमा सुधार गर्नुपर्ने चाहिँ पुष्प क्षेत्रलाई अरू कृषि तपाईँको वस्तुहरू सरह यसलाई चाहिँ प्राथमिकतामा चाहिँ राखिदिनुपर्छ भन्ने हाम्रो चाहिँ ठुलो चाहिँ हाम्रो डिमान्ड छ। यति चाहिँ सरकारले हामीले सुनिदिनुपर्छ भन्ने हाम्रो चाहिँ आह्वान छ सरकारलाई।
फ्लोरा एक्सप्लोरमा चाहिँ एभ्री इयर आउँछु म।
धन्यवाद।
त्यो चाहिँ डेट हेरेरै आउँछु कि, किनभने हामी अपाङ्गता भएको महिलाहरूलाई चाहिँ एभ्री नर्सरीमा जानको लागि एक्सेसेबल छैन। अनि यहाँ चाहिँ हामीले चाहेको फुलहरू हेर्न पाउँछौँ, लिन पाउँछौँ, गमलाहरू आफूले सोचेको जस्तो अर्डर गर्न पाउँछौँ। अनि हामीले चाहिँ नर्सरीको लागि चाहिँ जाँदाखेरि एक्सेसेबल नभएकै कारण हामीले आफूले चाहे अनुरूपको फुलहरू, गमलाहरू लिन पाउँदैनौँ। सो that यहाँ आएर चाहिँ हामीले आफ्नो चोइसको लिन पाउँछौँ। अनि एकदम धेरै भेराइटीको हेर्दा पनि मन एकदम आनन्द हुन्छ। अनि म चाहिँ आज लास्ट डे भनेर हतार हतार गरेर आएको। एभ्री इयर नै आउँछु, एकदम रमाइलो लाग्छ। सुरुको वर्ष चाहिँ म अलि अगाडि आएको थिएँ, धेरै स्टलहरू थियो भने अहिले चाहिँ लगभग सकिन लागेको रहेछ, तर पनि एकदमै रमाइलो लागेको छ। हिजो चाहिँ अलिकति पानीले प्रभाव पारेको भनेर म आउन सकिनँ। मलाई चाहिँ यो प्रायः ग्रिनरी इन्डोर प्लान्टहरू मनपर्छ, किनभने बाहिर म छतमा त्यति केयर गर्न सक्दिनँ। सो इन्डोर प्लान्टहरू चाहिँ मलाई एकदम मेरो चोइसमा पर्छ। अनि म घरमा पनि प्लान्टहरू राख्छु र यहाँबाट चाहिँ एकदम आफूले चाहेको अनुरूप लिएर चाहिँ घरमा एकदमै सुन्दर बनाउन राम्रो लाग्छ। हामीलाई अब यहाँसम्म बाहिरसम्म आउनको लागि त अलिकति अप्ठ्यारो छ, तर यहाँभित्र आउनको लागि चाहिँ हामीले एकदम सहुलियत पनि दिनुभएको छ हामीलाई। अनि सबैले हेल्प पनि गर्नुहुन्छ यहाँ बाहिरको स्टाफहरूले पनि, यहाँभित्र पनि एकदम व्यावहारिक मैत्रीपूर्ण भएकोले गर्दाखेरि त्यस्तो कुनै कठिनाइ छैन, एक्सेसेबल चाहिँ एकदम राम्रो लाग्छ। त्यो त छैन, यहाँनिर एकदमै सबैले एप्रिसिएट गर्नुभएको छ। अब आफूमा पनि डिपेन्ड चाहिँ हुन्छ। मा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई पनि अलिकति बुझ्ने कोसिस गर्नुहुन्छ कसैले, तर कतिपय ठाउँमा चाहिँ आफूले पनि बुझाउनु पर्ने हुँदो रहेछ, किनभने सबै व्यक्तिहरू चाहिँ अपाङ्गताको एक्सेसमा हुनुहुन्न, अपाङ्गता भएको के हो नै बुझ्नु भएको छैन। सो आफ्नो वरिपरि आफ्नो घर परिवार छरछिमेकमा कोही अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने यस्तो भेलामा चाहिँ ल्याएर यस्तो डेकोरेसनहरू देखाएर चाहिँ एकदम खुसी रहनु होला, खुसी बनाउनु होला पनि भन्न चाहन्छु। धन्यवाद।